सामाजिक अध्ययन कक्षा 10 को विषयवस्तु ल्याएर आज म उपस्थित भएको छु। एकाइ 6 को हाम्रो पृथ्वीभित्र रहेका हिजो हामीले एकाइ 6 कै पाठ 3 उष्ण मण्डल अथवा उष्ण प्रदेश भनेर सँग सम्बन्धित प्रश्न उत्तरहरू कुरा गरेका थियौँ भने आज म पाठ 4 र पाठ 5 लाई संयुक्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। यसभित्र रहेका सम्भावित प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। समशीतोष्ण मण्डल र शीत प्रदेशभित्र। अनि यसपछि के रहन्छ भन्दा जस्तै समशीतोष्णबाट सोध्न समशीतोष्ण मौसमी क्षेत्रमा कुन कुन कृषि कार्य गर्न उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ। समशीतोष्ण मौसम क्षेत्रमा रेशम उत्पादनका लागि उपयुक्त पर्याप्त वायुमान रहेको छ। यस क्षेत्रमा धान, गहुँ, मकै, उखु र कपास जस्ता फसलहरूको खेती गर्ने सम्भावना छ, किनकि यस क्षेत्रमा ग्रीष्ममा गर्मी र हिउँदमा जाडो हुन्छ। ग्रीष्ममा सामुद्रिक मनसुनद्वारा 50 देखि 150 डिग्री सेन्टिमिटरसम्म वर्षा हुन्छ। ग्रीष्ममा 25 डिग्रीदेखि 5 डिग्री औसत तापक्रम हुन्छ। यस रेशम खेतीका लागि उपयोगी वनस्पति पाइन्छ। प्रश्न 2, समशीतोष्ण तृणभूमि क्षेत्रमा घाँसे मैदानका नामहरू लेख्नुहोस् भनेको छ। समशीतोष्ण तृणभूमि क्षेत्रमा घाँसेमा अवस्थित रहेका घाँसे मैदानको नाम यसो छ। स्टेप्स एसिया र युरोपमा पर्छ, पेरिज उत्तर अमेरिकामा पर्छ, पम्पास अर्जेन्टिनामा पर्छ, डाउन्स अस्ट्रेलियामा पर्छ, भेल्ट दक्षिण अमेरिकामा पर्ने गर्छ। त्यसै प्रश्न नम्बर 3 मा छ, भूमध्य सागरीय क्षेत्रमा हिउँदे फलफुल खेती हुनका कारण उल्लेख गर्नुहोस् भनेर। भूमध्य सागरीय क्षेत्रमा सर्दी र सुखी मौसम पाइन्छ, सुक्खा मौसम पाइन्छ। साथै महासागरबाट आएको पश्चिमी वायु हावा पनि भन्ने गरिन्छ। समुद्र सतहमा मनसुन मौसममा वर्षा ल्याउँछ। यसकारण यस क्षेत्रको मौसमलाई खेती गरिएको मौसमीमा मिठो र रसिला जस्ता फलफुलहरू उत्पादन हुन्छ, जस्तै खजुर, गुलाफ अत्याधिक उत्पादन गरिन्छ। प्रश्न 4 छ, समशीतोष्ण सामुद्रिक हावापानी वा भूमध्य सागरीय हावापानीको तुलना गर्नुहोस् भनेको छ। तुलनामा यहाँ के दिएको छ समशीतोष्ण हावापानी र उमा जस्तै उत्तरी गोलार्धमा 45 60 डिग्री, दक्षिण गोलार्धमा 40 देखि 20 डिग्री अक्षांशको पश्चिमी सामुद्रिक क्षेत्रमा यो हावापानी पाइन्छ। उत्तरी गोलार्धमा 30 डिग्रीदेखि दक्षिण गोलार्धमा 30 डिग्री 40 डिग्री अक्षांशको पश्चिमी भागमा यो हावापानी पाइन्छ। त्यस्तै गरेर सामुद्रिक प्रभावले वर्षैभरि पानी परिरहन्छ समशीतोष्णमा। अनि भूमध्य सागरमा के हुन्छ, वार्षिक औसत 75 देखि सेन्टिमिटर पर्छ भने हिउँदमा समुद्री सतह भई आउने बाफिलो वायुले वर्षा हुन्छ। वार्षिक वर्षा औसत 40 देखि 80 डिग्री सेन्टिमिटरसम्म हुन्छ। त्यस्तै गरेर ग्रीष्ममा न्यानो र हिउँदमा खासै जाडो हुँदैन। ग्रीष्ममा गर्मी र हिउँदमा ठन्डा तथा वर्षायुक्त हुन्छ। अनि प्रश्न 1 मा छ, भूमध्य सागरीय 6मा हावापानीका क्षेत्रमा प्राचीन सभ्यता विकास भएको पाइन्छ किन भन्ने छ। यस्तो चाहिँ खास के छ भन्दा भूमध्य सागरीय हावापानीको क्षेत्र उत्तरी गोलार्धमा 30 डिग्रीदेखि 45 डिग्री अक्षांशसम्म र दक्षिणी गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री अक्षांश बिचको महादेशको पश्चिमी भाग पाइन्छ, पश्चिमी भागमा पाइन्छ र ग्रीष्म र हिउँद दुईवटै ऋतु हुने यस क्षेत्रमा वर्षैभरि तातो र चिसोको समान अवस्था हुन्छ। यो क्षेत्र मानव जीवनका लागि अनुकूल रहेको छ। यस क्षेत्रमा फलफुल प्रशस्तै उत्पादन हुन्छन् र यसर्थ भूमध्य सागरीय हावापानीका क्षेत्रमा धेरै प्राचीन सभ्यताको विकास भएको पाइन्छ। त्यस्तै गरेर शीत प्रदेश, अब 5 पाठबाट शीत प्रदेशमा अवस्थिति उल्लेख गर्नुहोस् भनेर। शीत प्रदेश पृथ्वीको दुवै गोलार्धमा 60 डिग्री 90 डिग्री अक्षांशसम्मको ध्रुवीय प्रभाव क्षेत्रमा अवस्थित रहेको छ। यस अन्तर्गत पृथ्वीको उत्तरी गोलार्धको 60 देखि 70 डिग्री अक्षांशीय क्षेत्रमा साइबेरियन हावापानी र उत्तरी गोलार्धको 70 डिग्रीदेखि 90 डिग्री अक्षांशीय क्षेत्रमा ठन्डा हावापानीको क्षेत्र पाइन्छ। यस्तै दक्षिण गोलार्धमा 66 डिग्री 90 डिग्री अक्षांशीय क्षेत्रमा अन्टार्क्टिकामा हावापानी रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा छ, टाइगा भनेको के हो, यसको महत्त्व उल्लेख। टाइगा भनेको पृथ्वीको उत्तरी गोलार्धको 60 देखि 70 डिग्री अक्षांशमा पाइने साइबेरियन हावापानीको क्षेत्रमा पाइने कोनधारी धनावनको क्षेत्रलाई चाहिँ टाइगा भनिन्छ। यसका महत्त्व चार बुँदा यस प्रकार छ। विशाल क्षेत्र फैलिएको यो वनको यहाँका मानिसहरू मुख्य आर्थिक उपार्जन स्रोत रहेको, कागज बनाउन चाहिने आर्थिक तरल पदार्थ यहाँको वनस्पतिको तयार पारिने वनस्पतिबाट यहाँको मुख्य पेसा भनेको काठको व्यवसाय। हिउँकै घर इग्लुमा बस्छन्, किन, कारण दिनुहोस् भन्ने छ। अति चिसो ठाउँ हुँदा पनि टुन्ड्रा प्रदेशका आदिवासीहरू हिउँकै घर इग्लुमा बस्छन्। यसको मुख्य कारण यहाँ स्थायी रूपमा बसोबास गर्न प्रचलन अत्यन्तै न्यून मात्रामा रहेको छ। यहाँ प्रायः सूर्य उत्तरायण पर्ने भएको हुनाले धेरै जसो घाम लाग्दैन, न घाम लाग्यो भने चिसो महसुस हुन्छ र यहाँको हिउँ भनेको धेरै बाक्लोसम्म हुने भएको हुनाले यहाँका मान्छेहरू वार्षिक रूपमा वार्षिक 6 महिना 3 महिना जति मात्रै बस्छन् र पर्यटकीय हिसाबले फिल्म सुटिङको लागि यस्ता क्षेत्रहरू उपयुक्त मानिएको छ र न्यून मात्रामा रहेको छ। यहाँका एस्किमो र इन्युट जातका मानिस फिरन्ते आदिवासीका रूपमा रहेका छन् र उनीहरू अस्थायी घर बनाएर अस्थायी रूपमा मात्र बसोबास गर्छन्। त्यस्तै यिनीहरूको पेसा हिउँमा पाइने सिल माछा र हिम भालुको शिकार गरेर जीविकोपार्जन गर्ने गर्छन्। प्रश्न 4 छ, शीत प्रदेशको अति उत्तरी र दक्षिणी केही भागमा 6 महिना दिन र 6 महिना रात हुन्छ, के कारणले यस्तो भएको होला भन्ने छ। पृथ्वीको दुवै गोलार्धमा ध्रुवीय प्रभावको क्षेत्रमा शीत प्रदेश अवस्थित छ। यहाँ प्राय वर्षभरि सूर्यका किरणहरू छट्के पर्छन्, जस्तो सूर्य उत्तरायण हुँदा मात्रै त्यहाँ घाम लाग्ने गर्छ, त्यो पनि थोरै मात्रामा। यस प्रदेशको अति उत्तरी र दक्षिण क्षेत्रको भागमा सूर्य उत्तरायण र दक्षिणायनका कारण दिन र रातको लम्बाइमा धेरै अन्तर हुन्छ। सूर्य उत्तरायण भएको बेलामा दक्षिणी ध्रुवमा र क्षेत्र प्राय अन्धकार हुन्छ भने उत्तरी सूर्य दक्षिणायन भएको बेलामा उत्तरी ध्रुवमा क्षेत्र प्राय अन्धकार हुन्छ। तसर्थ शीत प्रदेशको अति उत्तर र दक्षिणी क्षेत्रको भागमा 6 महिना दिन र 6 महिना रात हुन्छ, दुईटा मात्रै मौसम रहन्छ त्यहाँ। धन्यवाद। यहाँहरू सबैमा मेरो पुनः पनि नमस्कार गर्न चाहन्छु। एसईको इक्जाम दिइरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई यदि हाम्रो यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने है, नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानलमा तपाईँ जोडिनुहोस् र जोडिएर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र तपाईँलाई यस्ता आवश्यक परीक्षा सम्बन्धी आवश्यक पर्ने ज्ञान हामी अवश्य दिनेछौँ भन्ने आशासहित आजलाई म फेरि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, पुनः नमस्ते गर्न चाहन्छु।